राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण निजामती कर्मचारी सबै जनसमुदायको समर्थनमा 65 साल जेठ 15 गते बसेको संविधान सभाको 240 वर्षको शासन सहितको राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको सबैलाई थाहा छँदैछ। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्। त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलानु हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्। धन्यवाद।